एउटा सानो पहाडी गाउँ थियो, जहाँ मानिसहरू खेतीपाती र पशुपालन गरेर आफ्नो जीविका चलाउँथे। त्यही गाउँको एउटा कुनामा सुवेदी परिवारको घर थियो। घरमा वृद्ध सासू ससुरा र एउटा छोरो मात्र थिए। छोरो विदेश गएर पैसा कमाउने सपना देख्थ्यो भने वृद्ध बुबा आमा गाउँकै पाखोबारीमा अल्लिएका थिए। सुवेदी बाजेको एउटा ठूलो जग्गा थियो, भिरखर्क। तर त्यो जग्गा नाम मात्रको जग्गा थियो। न त त्यहाँ पानीको मुहान थियो, न त माटो नै राम्रो थियो। जताततै ढुङ्गा, कडा रातो माटो र काँडाघारी मात्रै थियो। गाउँलेहरू जिस्काउँदै भन्थे, "सुवेदी बाजेको भिरखर्कमा त झिङ्गाले पनि फूल पार्दैन, अन्न फल्नु त परै जाओस्। यस्तैमा त्यो घरमा जेठी बुहारीका रूपमा सुम्निमा भित्रिइन्। सुम्निमा पहाडकै अर्को गाउँकी छोरी थिइन्, जो सानैदेखि मेहनत र परिश्रममा हुर्किएकी थिइन्। बिहे भएको केही महिनामै उनका श्रीमान धन कमाउने आशमा खाडी मुलुक पसे। घरमा सासू ससुराको सेवा गर्ने र घरधन्दा सम्हाल्ने जिम्मा सुम्निमाको काँधमा आयो। तर सुम्निमाको मन घरको चौघेराभित्र मात्र सीमित थिएन। उनी जब घरको बार्दलीबाट त्यो बाँझो भिरखर्क देख्थिन्, उनको मनमा एउटा हुटहुटी चल्थ्यो। उनलाई लाग्थ्यो, जमिन कहिल्यै बाँझो हुँदैन, केवल मान्छेको सोच र पसिनाको कमी हुन्छ। एक दिन बिहानै सुम्निमाले हातमा कोदालो बोकिन् र भिरखर्कतिर लागिन्। यो देखेपछि सासु आमाले भन्नुभयो, "ए बुहारी, कहाँ जान लागेकी? त्यो ढुङ्गे पाखोमा कोदालो बजाएर के पाउँछौ? तिम्रो ससुरा र बाजेले त त्यहाँ केही फलाउन सकेनन्, तिमीले के गर्छौ र?" सुम्निमाले मुसुक्क हाँस्दै भनिन्, "आमा, धरती माता हुन्। उनलाई माया गरेर पसिना बगायो भने उनले कहिल्यै भोको राख्दिनन्। म कोसिस मात्र गर्न लागेकी हुँ। सुरुका दिनहरू निकै कष्टकर थिए। भिरखर्कमा वर्षौंदेखि पलाएका ऐँसेलु र चिलाउनेका पोथ्राहरूले सुम्निमाका हातगोडा रक्ताम्य बनाउँथे। घामको प्रचण्ड राप र पहाडको रुखो हावाले छाला डढ्थ्यो। तर उनले हार मानिनन्। उनी बिहान सबेरै उठेर घरको काम भ्याउँथिन् र दिउँसोको खानाको पोको बोकेर पाखोमा पुग्थिन्। गाउँका मानिसहरू बाटो हिँड्दा उनलाई देखेर कुरा काट्थे, "हेर, सहर जानुपर्ने बुहारी यहाँ ढुङ्गासँग कुस्ती खेल्दैछिन्, पागल भइछ कि क्या हो?" कोही भन्थे, "बिचरीको श्रीमान विदेश छ, यहाँ एक्लै दुःख गरेर के पाउँछ र?" तर सुम्निमाको ध्यान कसैको कुरामा थिएन। उनको ध्यान त केवल ती ठूला ढुङ्गाहरू पन्छाउनु र माटो निकाल्नुमा थियो। उनले ठूला ठूला ढुङ्गाहरूलाई एकातिर थुपारेर गारो लगाउन थालिन्, ताकि बर्खाको पानीले बाँकी रहेको माटो नबगाओस्। हप्तौंसम्म उनले एक्लै ढुङ्गा बोकिन्। हातमा ठेला उठे, नङहरू फुटे, तर उनको संकल्प झन बलियो हुँदै गयो। उनले बुझेकी थिइन् कि यो केवल खेतीपाती मात्र थिएन, यो त उनको पहिचान र आत्मनिर्भरताको लडाईँ थियो। एक दिन काम गर्दा गर्दै दिउँसोको चर्को घाममा सुम्निमा बेहोस भइन्। बेलुकासम्म घर नफर्केपछि ससुराबा खोज्दै जाँदा उनलाई पाखोको कुनामा ढलेको अवस्थामा भेटे। घरमा ल्याएर उपचार गरेपछि सासूले सम्झाउनुभयो, "बुहारी, हामीलाई धेरै धन चाहिँदैन। तिम्रो स्वास्थ्य बिग्रियो भने हामी कसको सहारामा बस्ने? छोडिदेऊ त्यो पाखो।" सुम्निमाले आँखाभरि आँसु पार्दै भनिन्, "बुबा आमा, मलाई यो पाखोमा केही फलाउनु छ। मेरा श्रीमान अर्काको देशमा रगत पसिना बगाउँदै हुनुहुन्छ। म यहाँ आफ्नै माटोमा पसिना बगाउन चाहन्छु। मलाई रोक्नु नहोस्।" उनको दृढता देखेर सासू ससुरा निशब्द भए। केही समयपछि सुम्निमाले त्यो पाखोलाई साना साना गराहरूमा विभाजन गरिन्। तर मुख्य समस्या अझै बाँकी थियो, सिँचाइ। पहाडको त्यो उचाइमा पानी कसरी पुर्याउने? नजिकै कुनै खोला थिएन। गाउँको पधेरो धेरै तल थियो। सुम्निमाले एउटा उपाय सोचिन्। उनले वर्षाको पानी सङ्कलन गर्न सानो पोखरी खन्न थालिन्। आकाशबाट परेको पानीलाई सङ्कलन गरेर हिउँदमा प्रयोग गर्ने उनको योजना थियो। मानिसहरू फेरि हाँस्न थाले, "आकाशको पानीले कति दिन खेती धान्ला र?" तर सुम्निमाले हार मानिनन्। उनले घरको फोहोर पानी, जुठो र गाईबस्तुको मलमूत्रलाई कम्पोस्ट मल बनाउन सुरु गरिन्। उनले बुझेकी थिइन् कि रासायनिक मलले माटो बिगार्छ, तर जैविक मलले माटोलाई जीवित बनाउँछ। उनले गाउँका अरू मानिसहरूले फालेका पातपतिङ्गर र गोबर जम्मा गरेर पाखोमा लैजान थालिन्। बिस्तारै त्यो रातो र कडा माटो नरम र कालो हुँदै गयो। पहिलो वर्ष सुम्निमाले त्यहाँ केही मकै र बोडी रोपिन्। धेरैले सोचेका थिए कि केही पनि उम्रिने छैन, तर सुम्निमाको मेहनत र मायाले ती बिरुवाहरूलाई प्राण दियो। जब पहिलो पटक हरियो मकैका पातहरूले हावामा नृत्य गर्न थाले, सुम्निमाको अनुहारमा जुन चमक देखियो, त्यो कुनै बहुमूल्य गहनाभन्दा कम थिएन। उनले मकैसँगै अन्तर्बालीका रूपमा केही तरकारीहरू पनि लगाइन्।
गाउँका महिलाहरू जो सुरुमा जिस्काउँथे, अब बिस्तारै हेर्न आउन थाले। "ए सुम्निमा, यो त चमत्कारै भयो त! यो ढुङ्गे पाखोमा कसरी यति राम्रो मकै फल्यो?" सुम्निमाले मुसुक्क हाँस्दै भनिन्, "दिदी, यो चमत्कार होइन, यो त यो धरतीप्रतिको विश्वास हो। हामीले माटोलाई सम्मान गर्यौं भने माटोले हामीलाई कहिल्यै धोका दिँदैन।" तर यो त सङ्घर्षको सुरुवात मात्र थियो। सुम्निमाको सपना मकै र बोडीमा मात्र सीमित थिएन। उनलाई त्यो पुरै पाखोलाई सुन फल्ने बगैँचा बनाउनु थियो। उनले सुन्तला र कागतीका बेर्नाहरू अर्डर गरेकी थिइन्। उनले सोचिन् कि यदि यो पाखोमा फलफूलको बगैँचा भयो भने यसले पुस्तौंसम्म आम्दानी दिनेछ। यता विदेशमा रहेको श्रीमानले पनि सुम्निमाको यो दुःखको बारेमा सुन्नुभयो। उनले फोनमा भने, "सुम्निमा, किन त्यति दुःख गर्छौ? म पैसा पठाइहाल्छु नि, बजारबाट किनेर खाए भइहाल्यो नि।" सुम्निमाले जवाफ दिइन्, "बजारको किनेर खाएको स्वाद र आफ्नै बारीको पसिनाले भिजेको अन्नको स्वादमा धेरै फरक छ। तिमी त्यहाँ अर्काको गुलामी गरिरहेको छौ, म यहाँ आफ्नै माटोको मालिक बन्न खोज्दैछु। तिमी छिटै फर्क, हामी मिलेर यो पाखोलाई स्वर्ग बनाउनेछौँ। सुम्निमाको यो आत्मविश्वासले घरमा एउटा नयाँ ऊर्जा ल्याएको थियो। वृद्ध ससुराले पनि अब सुम्निमालाई सहाउन थाल्नुभयो। उनले घरै बसेर डालो बुन्ने र बिरुवाहरूलाई आड दिने खम्बा बनाउन थाल्नुभयो। सासु आमाले बिहान तातो चिहा र खाजा बनाएर पाखोमै पुर्याइदिन थाल्नुभयो। सुवेदी परिवारमा अब एकताको नयाँ परिभाषा लेखिँदै थियो। बर्खा सकिएर हिउँद लागेपछि फेरि पानीको समस्या देखियो। सुम्निमाले खनेको पोखरीको पानी बिस्तारै रितिँदै थियो। उनले हार मानिनन्। उनले गाउँको उचिलो भेगमा रहेको सानो मूलबाट प्लास्टिकको पाइप मार्फत थोपा सिँचाइ गर्ने प्रविधि ल्याउने सोच बनाइन्। यसको लागि धेरै पैसाको आवश्यकता थियो। उनले आफ्ना केही गहनाहरू राख्ने निर्णय गरिन्। सासूले विरोध गर्नुभयो, "बुहारी, गहना त महिलाको गहना हो, यसलाई बेचेर खेतीमा लगाउने?" सुम्निमाले सम्झाइन्, "आमा, गहना बाकसमा राखेर के गर्नु? यदि यो पाखोमा सुन फल्यो भने म यस्ता कति गहना बनाउन सकुला। तर अहिले लगानी गरेनौ भने यो मेरो वर्षौंको मेहनत खेर जानेछ। अन्तत सुम्निमाले आफ्नो अडान पूरा गरिन्। पाइप आइपुग्यो र थोपा थोपा पानीले प्रत्येक बिरुवाको जरा भिजाउन थाल्यो। अहिले भिरखर्कमा सुन्तलाका साना बिरुवाहरू बढ्दै थिए। ती बिरुवाहरू सुम्निमाका सन्तान जस्तै थिए। उनी हरेक बिरुवासँग कुरा गर्थिन्, तिनीहरूको हेरचाह गर्थिन्। उनको सङ्घर्षको यो पहिलो भागले गाउँमा एउटा ठूलो सन्देश दिएको थियो, जहाँ इच्छा हुन्छ, त्यहाँ उपाय हुन्छ। तर के सुम्निमाले त्यो पाखोलाई पूर्ण रूपमा बदल्न सक्लिन्? के उनका श्रीमान फर्केर आउँदा त्यो बाँझो पाखो साँच्चै सुनको बगैँचा बनेको होला? र गाउँका डाहा गर्ने मानिसहरूले के गर्लान्? सुम्निमाको सङ्घर्षको वास्तविक अग्नि परीक्षा त अब सुरु हुँदै थियो, किनभने प्रकृति र समाज दुवैले उनलाई चुनौती दिन बाँकी नै थियो। तर सुम्निमाका ती बलिया हात र अटुट साहसले भनिरहेका थिए कि अब भिरखर्कको भाग्य र भविष्य दुवै बदलिनेछ।
भिरखर्कको त्यो रुखो पाखोमा अब बिस्तारै हरियाली छाउन थालेको थियो। सुम्निमाको पसिनाले भिजेको माटोले अब आफ्नो रङ बदल्दै थियो। तर सफलताको बाटो कहिल्यै सिधा र सहज हुँदैन। सुम्निमाले जति धेरै मेहनत गर्थिन्, उति नै नयाँ नयाँ चुनौतीहरू पहाड बनेर उभिन थालेका थिए। पहिलो वर्षको मकै र बोडीको फसलले सुम्निमालाई हौसला त दियो, तर उनको ठूलो लक्ष्य बहुवर्षीय फलफूल खेती थियो। उनले रोपेका सुन्तला र कागतीका बेर्नाहरू अब अलिअलि हुर्कन थालेका थिए। गाउँका केही मानिसहरू जो पहिले उनको खिल्ली उडाउँथे, अहिले उनीहरूको मनमा डाहा पलाउन थाल्यो। गाउँको मुखियाको छोरा धनबहादुर, जो अलि घमण्डी स्वभावको थियो, उसलाई सुम्निमाको यो प्रगति मन परिरहेको थिएन। उसलाई लाग्थ्यो, एउटी आइमाईले यसरी गाउँकै नमुना काम गरेर नाम कमाउँदा हाम्रो पुरुषार्थमा धक्का लाग्छ। एक रात गाउँमा ठूलो हुरी बताससहित असिना पर्यो। सुम्निमा रातभर निदाउन सकिनन्। बाहिर असिना बजारिएको आवाज आउँदा उनलाई आफ्नो मुटुमा ढ्याङ्ग्रो बजे जस्तै भइरहेको थियो। बिहान हुने बित्तिकै उनी दौडिँदै भिरखर्क पुगिन्। त्यहाँको दृश्य देख्दा उनको खुट्टा लगलग काम्न थाले। उनले सन्तान जस्तै हुर्काएका कतिपय सुन्तलाका कलिला बिरुवाहरू असिनाले किचेर छिया छिया पारेको थियो। मकैका पातहरू च्यातिएर भुइँमा झरेका थिए। सुम्निमा पाखोको बीचमा बसेर धुरु धुरु रोइन्। प्रकृतिको यो वज्रपात सहनु उनका लागि सजिलो थिएन। त्यही समयमा धनबहादुर त्यहाँबाट गुज्रिँदै थियो। उसले व्यङ्ग्य गर्दै भन्यो, "देख्यौ सुम्निमा, प्रकृतिसँग जिद्दी गरेर कहाँ सकिन्छ र? यो पाखो श्रापित छ, यहाँ केही फल्दैन भनेर मैले पहिले भनेको थिएँ। अब बेकारको दुःख छोडिदेऊ र घरमै बस।" सुम्निमाले आँसु पुछिन् र दृढ स्वरमा भनिन्, "प्रकृतिले परीक्षा लिएको हो धनबहादुर दाई, सजाय दिएको होइन।
म मरेका बिरुवाको ठाउँमा नयाँ बिरुवा रोप्नेछु, तर यो पाखोलाई फेरि बाँझो हुन दिने छैन। उनको यो जवाफले धनबहादुर अक्क न बक्क भयो। सुम्निमाले हार मान्नुको सट्टा झन नयाँ योजना बनाइन्। उनले बुझिन् कि पहाडमा खेती गर्दा मौसमको मात्र भर परेर हुँदैन, त्यसलाई जोगाउने उपाय पनि चाहिन्छ। उनले स्थानीय बाँस र निगालो प्रयोग गरेर साना बिरुवाहरूलाई ओत दिने संरचना बनाउन सुरु गरिन्। उनले गाउँका केही गरिब र बेरोजगार महिलाहरूलाई जम्मा गरिन् र भनिन्, दिदीबहिनी हो, हामी कतिन्जेल अरूको खेताला मात्र बन्ने। आउनुहोस्, म तपाईँहरूलाई यो पाखोमा काम दिन्छु। हामी मिलेर यो ठाउँलाई बदल्नेछौँ। सुरुमा महिलाहरू डराए, तर सुम्निमाको जोस देखेपछि 5-6 जना महिलाहरू उनीसँग जोडिए। सुम्निमाले उनीहरूलाई जैविक मल बनाउने तरिका, बिरुवा छाटकाट गर्ने कला र पानीको किफायती प्रयोग गर्ने विधि सिकाउन थालिन्। अब भिर खर्क एउटा खेत मात्र रहेन, त्यो त एउटा सिक्ने र सिकाउने पाठशाला जस्तै बन्यो। यसैबीच सुम्निमाको घरमा अर्को समस्या आइलाग्यो। ससुराबा बिरामी पर्नुभयो। दमको समस्याले गर्दा उहाँलाई सहरको अस्पताल लैजानुपर्ने भयो। श्रीमानले विदेशबाट पठाएको पैसा खेतीको पाइप र बेर्ना खरिदमा खर्च भइसकेको थियो। सुम्निमासँग नगद पैसा थिएन। उनले गाउँका साहुसँग ऋण माग्न गइन्, तर साहुले भन्यो, तिम्रो त्यो ढुङ्गे पाखो धितो राखेर म ऋण दिन्न, बरु घर धितो राख अनि मात्र पैसा दिन्छु। सुम्निमा धर्म सङ्कटमा परिन्। घर धितो राख्नु भनेको ठूलो जोखिम थियो, तर ससुराको ज्यान बचाउनु पहिलो प्राथमिकता थियो। उनले आँट गरिन् र भनिन्, मलाई विश्वास छ, मेरो पाखोले मलाई यो ऋण तिर्ने शक्ति दिनेछ। उनले घर धितो राखेर ससुराको उपचार गराइन्। अस्पतालबाट फर्केपछि ससुराले बुहारीको त्याग देखेर आँसु झार्दै भन्नुभयो, छोरी, तिमी बुहारी मात्र होइनौ, तिमी त यो घरको खम्बा हौ। तिम्रो यो गुण म कहिल्यै बिर्सने छैन। उपचारपछि ससुरा निकै कमजोर हुनुभयो, तर उहाँको आशीर्वाद सुम्निमाको लागि ठूलो ऊर्जा बन्यो। सुम्निमाले अब आफ्नो मेहनतलाई दोब्बर पारिन्। उनले पाखोको छेउछाउमा अमिलो जातका फलफूल मात्र होइन, अदुवा र बेसार पनि लगाउन थालिन्। अदुवा र बेसार छायामा पनि फल्ने र जङ्गली जनावरले पनि खासै नोक्सान नगर्ने हुनाले यो एउटा बुद्धिमानी निर्णय थियो। केही महिनापछि सुम्निमाले लगाएको तरकारी बजार लैजान योग्य भयो। उनी आफै डोको बोकेर नजिकैको सहरसम्म पुग्न थालिन्। पहिलो पटक तरकारी बेचेर आएको पैसा उनले सासूको हातमा राखिदिँदा सासू आमाका आँखा खुसीले रसाए। बुहारी, यो पैसाले हाम्रो नुन तेल मात्र चल्ने छैन, यसले त हाम्रो स्वाभिमान पनि बिउताएको छ, सासूले भन्नुभयो। तर प्रगतिसँगै शत्रुता पनि बढ्दो थियो। एक रात कसैले सुम्निमाको सिंचाई गर्ने पाइप काटिदियो। पानी नपाएर बिरुवाहरू ओइलाउन थाले। जब सुम्निमाले यो देखिन्, उनको मन छिया छिया भयो। यो कसैको गल्ती होइन, नियतवश गरिएको प्रहार थियो। गाउँमा पञ्चायत बस्यो। सुम्निमाले हिम्मतका साथ भनिन्, जसले मेरो पाइप काटेको छ उसले मेरो मात्र होइन, यो गाउँको विकासको बाटो काटेको छ। म पाइप फेरि जोड्नेछु, तर यो मानसिकता बदल्न मलाई सबैको साथ चाहिन्छ। गाउँका धेरै मानिसहरू सुम्निमाको पक्षमा उभिए। धनबहादुर र उसका साथीहरूलाई लाग्यो कि उनीहरूले सुम्निमालाई रोक्न सक्ने छैनन्। सुम्निमाले हार मान्नुको सट्टा अब राति राति पाखोमा पाले बस्न सुरु गरिन्। उनी एक्लै टर्च लाइट लिएर आफ्नो सपनाको रक्षा गर्थिन्। एक दिन विदेशबाट श्रीमानको फोन आयो। उनले अलि चिन्तित हुँदै भने, सुम्निमा, मलाई यहाँ काम गर्न निकै गाह्रो भइरहेको छ। साहुले तलब समयमा दिँदैन र गर्मीले ज्यान जाला जस्तो हुन्छ। म घर फर्किन चाहन्छु, तर ऋण कसरी तिर्ने? सुम्निमाले दृढताका साथ भनिन्, तिमी ढुक्क भएर घर फर्क, अब हाम्रो पाखोले हामीलाई पाल्न सक्छ। हामी मिलेर काम गर्यौं भने अर्काको देशमा पसिना बगाउनु पर्दैन। मैले यहाँ जग बसालेकी छु, अब घर बनाउने काम तिम्रो र मेरो मिलेर हुनेछ। श्रीमान घर फर्किने कुराले सुम्निमामा नयाँ उत्साह थपियो। उनले पाखोको उछिल्लो भागमा एउटा सानो खोर बनाइन् र बाख्रा पालन पनि सुरु गरिन्। बाख्राको मलमूत्र खेतीका लागि उत्तम मल हुन्थ्यो भने बाख्रा बेचेर तुरन्तै नगद आम्दानी हुन्थ्यो। उनले एउटा चक्रिय प्रणाली अर्थात् इन्टिग्रेटेड फार्मिङ सुरु गरेकी थिइन्, जहाँ केही पनि खेर जाँदैन थियो। 2 वर्ष बितिसकेको थियो। अब भिरखर्कको रूप फेरिएको थियो। ती ढुङ्गे गराहरूमा अहिले सुन्तलाका बोटहरू मान्छेभन्दा अग्ला भइसकेका थिए। कागतीका हाँगाहरू दानाले नुग्न थालेका थिए। अदुवा र बेसारको गन्धले पाखो बास्नादार बनेको थियो। सुम्निमाले केवल एउटा जमिन मात्र खनेकी थिएनन्, उनले त गाउँको सोचाइलाई नै खनेर नयाँ आकार दिएकी थिइन्। एक साँझ सुम्निमा पाखोको टुप्पुमा बसेर अस्ताउँदो सूर्यलाई हेरिरहेकी थिइन्। उनले सोचिन्, सुरुका ती दिनहरू कति कठिन थिए। हातका ठेलाहरू अहिले निको भएर कडा छाला बनेका थिए, जो उनको सङ्घर्षको प्रमाण थियो। उनले सम्झिन् कसरी मानिसहरूले उनलाई पागल भनेका थिए, तर आज तिनै मानिसहरू उनलाई लक्ष्मी भन्थे।
तर के सुम्निमाको सङ्घर्ष यहाँ सकिएको थियो त? अह, ठूलो चुनौती त अझै बाँकी थियो। सुन्तलाको पहिलो ठूलो फसल तयार हुँदै थियो, तर बजारमा बिचौलियाहरूको बिगबिगी थियो। उनीहरू सुम्निमाको मेहनतलाई सस्तोमा हत्याउन चाहन्थे। यता साहुको ऋण तिर्ने म्याद पनि नजिकिँदै थियो। के सुम्निमाले आफ्नो फसलको उचित मूल्य पाउलिन्? के उनले आफ्नो घर साहुको पन्जाबाट मुक्त गराउन सक्लिन्? र जब श्रीमान घर फर्किनेछन्, के उनले सुम्निमाको यो परिवर्तनलाई स्वीकार गर्लान्? के उनलाई फेरि घरभित्रै सीमित राख्न खोज्लान्? यो कथाको दोस्रो भाग यहीँ टुङ्गिन्छ, जहाँ सुम्निमाले एउटा साम्राज्य त खडा गरेकी छिन्, तर त्यसलाई जोगाउन र सफल बनाउन अझै ठूला परीक्षाहरू दिन बाँकी छ। अबको यात्रामा उनले व्यापारिक राजनीति र पारिवारिक अपेक्षाको नयाँ मोडहरूको सामना गर्नुपर्नेछ।
भिरखर्कको त्यो पुरानो बाँझो पाखो अब सुम्निमाको सुनौलो बगैँचाका रूपमा चिनिन थालेको थियो। सुन्तलाका बोटहरू पहेँला दानाले भरिएर हाँगाहरू भुइँतिर निहुरिएका थिए। कागती र अदुवाको उत्पादन पनि सोचेभन्दा राम्रो भएको थियो। तर सुम्निमाको अगाडि अब दुईवटा ठूला पहाड उभिएका थिए। एउटा साहुको ऋण तिरेर घर फिर्ता गर्नु र अर्को बिचौलियाहरूको जालो तोडेर आफ्नो उत्पादनको उचित मूल्य पाउनु। सुन्तला टिप्ने सिजन सुरु हुनै लाग्दा गाउँका साहु र सहरका केही बिचौलियाहरू भिरखर्क आइपुगे। उनीहरूले सुम्निमालाई लोभ्याउन र डराउन खोजे। सहरबाट आएको एउटा व्यापारीले भन्यो, हेर्नुस् बुहारी, यो पहाडको सुन्तला बजारसम्म लैजान गाह्रो छ, बाटो बिग्रिएको छ, गाडी आउँदैन। बरु म सबै सुन्तला एकमुष्ट सस्तोमा उठाइदिन्छु, तपाईँलाई झन्झट हुँदैन। सुम्निमाले हिसाब गरिन्, व्यापारीले दिन खोजेको मूल्यले त उनको लागत पनि उठ्दैन थियो, ऋण तिर्नु त परको कुरा। उनले साहस बटुलेर भनिन्, मैले यो पाखोमा रगत र पसिना बगाएकी छु, कौडीको भाउमा बेच्नका लागि होइन, म आफै बजार खोज्छु। व्यापारीहरू रिसाउँदै फर्किए र गाउँमा हल्ला फैलाए कि सुम्निमा घमण्डी भई अब यसको फल कसैले किन्दैन। यता साहुले पनि दबाब दिन थाले, बुहारी, अब ऋण तिर्ने म्याद सकिन लाग्यो, कि पैसा देऊ कि यो घर खाली गर। सासू ससुरा निकै चिन्तित हुनुभयो। घर जाने डरले उहाँहरूको रातको निद्रा हराएको थियो। त्यही समयमा सुम्निमाका श्रीमान प्रकाश विदेशबाट आइपुगे। उनले जब आफ्नो घर धितोमा रहेको र सुम्निमाले एक्लै यति ठूलो लडाईँ लडिरहेको देखे, उनी स्तब्ध भए। सुरुमा त उनलाई अलि रिस पनि उठ्यो, मैले पठाएको पैसाले घर चलाउनु पर्नेमा किन यस्तो जोखिम मोलेको? तर जब उनले सुम्निमाको हातका ठेला र भिरखर्कको त्यो हरियाली देखे, उनको मन पग्लियो। उनले बुझे कि उनकी श्रीमतीले केवल खेती गरेकी थिएनन्, उनले त यो परिवारको भविष्यको जग बसालेकी थिइन्। प्रकाशले भने, सुम्निमा, मलाई माफ गर, म तिम्रो शक्ति चिन्न ढिलो भएँ। अब म तिम्रो साथमा छु। हामी यो ऋण पनि तिर्नेछौँ र हाम्रो उत्पादन पनि जोगाउनेछौँ। सुम्निमा र प्रकाशले मिलेर नयाँ जुक्ति लगाए। प्रकाशले विदेशमा हुँदा सामाजिक सञ्जाल चलाउन अलिअलि सिकेका थिए। उनले भिरखर्कको सुन्दर फोटो र भिडियो खिचेर इन्टरनेटमा राखे। उनले लेखे, विषादीरहित अर्ग्यानिक सुन्तला र अदुवा सिधै किसानको बारीबाट। अचम्म के भयो भने सहरका ठूला ठूला फलफूल पसल र सहकारीहरूले सिधै सम्पर्क गर्न थाले। बिचौलियाहरूले फैलाएको भ्रम क्षणभरमै टुट्यो। सुन्तला टिप्ने दिन गाउँका ती महिलाहरू जसलाई सुम्निमाले तालिम दिएकी थिइन्, सबैजना खुसीसाथ काममा जुटे। डोकाका डोका सुन्तला सडक किनारसम्म पुर्याइयो। सहरबाट सहकारीको गाडी सिधै सुम्निमाको बारीको ढोकासम्म आइपुग्यो। व्यापारीले दिएको प्रस्तावभन्दा दोब्बर मूल्यमा सुन्तला बिक्री भयो। कागती र अदुवाको बिक्रीबाट पनि राम्रो आम्दानी भयो। त्यो साँझ सुम्निमा र प्रकाश साहुको घरमा गए। सुम्निमाले साहुको अगाडि सावा र ब्याजसहितको पैसा राखिदिइन्। साहु टल्ल पर्यो। उसले सोचेको थियो कि सुम्निमाले पैसा तिर्न सक्ने छैन र उसले त्यो घर हडप्न पाउनेछ। सुम्निमाले दृढ स्वरमा भनिन्, साहुजी, मेरो घरको कागज फिर्ता दिनुहोस्। मेरो पाखोले मलाई धोका दिएन, उसले साँचो सुन फलाएर दियो। कागज हातमा लिएर जब सुम्निमा घर फर्किन्, सासू ससुराले उनलाई दहिलोमै ढोक्न खोज्नुभयो। सुम्निमाले रोक्दै भनिन्, आमा बाबा, यो मेरो मात्र होइन, तपाईंहरूको आशीर्वाद र हाम्रो एकताको फल हो। अब भिरखर्कको चर्चा जिल्लाभरि फैलियो। कृषि अफिसबाट हाकिमहरू आएर सुम्निमाको कामको प्रशंसा गरे। उनलाई उत्कृष्ट कृषकको पुरस्कार दिइयो। जुन धनबहादुरले उनलाई पागल भनेको थियो, ऊ अहिले सुम्निमासँग सल्लाह माग्न आउन थाल्यो। सुम्निमाले कसैसँग रिस राखिनन्। उनले भनिन्, दाई, रिस र डाहाले होइन, मेहनतले मात्र प्रगति हुन्छ। आउनुहोस्, म तपाईँलाई पनि सहगाउँछु। सुम्निमाले अब एउटा कृषि सहकारी खोलिन्, जहाँ गाउँका सबै महिलाहरू आफ्नो बाँझो जग्गामा खेती गर्न थाले। अब त्यो गाउँबाट कोही।
पनि युवा विदेश जानुपर्ने अवस्था रहेन। गाउँमै पानीका ट्याङ्कीहरू बने, बाटो विस्तार भयो र विद्यालयमा बालबालिकाहरूको संख्या बढ्यो। सुम्निमाले प्रमाणित गरिन् कि एउटी बुहारीले चाहेमा घर मात्र होइन, सिङ्गो समाज र भूगोल नै बदल्न सक्छ। कथाको अन्त्यमा सुम्निमा र प्रकाश आफ्नै बारीको सुन्तला खाँदै बार्दलीमा बसेका थिए। प्रकाशले मुस्कुराउँदै भने, "सुम्निमा, म त विदेशमा धन खोज्न गएको थिएँ, तर तिमीले त यहीँको माटोमा सुन फलाइदियौ।" सुम्निमाले पाखोतिर हेर्दै भनिन्, "यो त सुरुवात मात्र हो। जबसम्म हाम्रो पाखुरामा बल र माटोमा मोह हुन्छ, तबसम्म नेपालको कुनै पनि कुना बाँझो रहने छैन।" बिस्तारै घाम डाँडापारी ओझेल पर्यो, तर भिर खर्कमा छाएको त्यो नयाँ आशाको ज्योति भने कहिल्यै ननिभ्ने गरी बलिरह्यो। यो एउटी बुहारीको सङ्घर्ष, समर्पण र विजयको कथा हो, जसले बाँझो पाखोमा साँच्चैको सुन फलाइन्। आजको यस कथा यहीँ सकिन्छ। तपाईहरूलाई आजको कथा कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर हामी सँगै जोडिनुहोला। हामी हरेक दिन यस्तै नयाँ नयाँ कथाहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते, शुभ दिन, शुभरात्रि।